जस्तो विमानस्थलकै कुरा गऱ्यो भने पनि विमानस्थल बनाउने कुरामा उच्च प्राथमिकता छ हाम्रो देशमा। तर जो दुईटा विमानस्थलहरू बने ती विमानस्थलहरू अहिले पनि प्रयोगमा आएका छैनन्। निजगढमा अर्को विमानस्थल भन्ने कुरामा हाम्रो बन्दीजी पनि मन्त्री हिँडिसक्नु पनि हुनुहुन्छ, त्यो क्याबिनेटमा त उहाँ पनि हुनुहुन्थ्यो होइन। अब अरू अरू ठुल्ठुला यहाँ सचिवज्यूहरू पनि हुनुहुन्छ। मेरो चाहिँ के छ अहिलेको इम्प्रेसन भनेदेखि सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजम चाहिँ आजको महत्त्वपूर्ण कुरा हो। हामीले के त्यस्तो गऱ्यौँ र आज के भयो त्यो फर्केर नहेर्ने भने पार लाग्दैन। हामी टनकपुरमा लड्यौँ, अरुण तिनमा लड्यौँ, लड्नभन्दा बाँकी अब अहिले अपर तामाकोसीको कुरा आउँदाखेरि यो एयरपोर्ट र अपर तामाकोसीको कुरा यही छ। जस्तो एमसिसीमा यहाँको कुरा पारीले एक्सेप्ट गरिसकेपछि मात्रै हुने भन्ने कुरा एमसिसीमा इन्क्लुड गर्न सकिन्थ्यो भने अपर तामाकोसीमा यो किन गर्न सकिँदैन थियो? जबकि आजको दिनमा अहिले जहाँ म बोलिरहेको छु, अहिले बङ्गलादेशमा 8 घन्टाको लोड सेडिङ छ, त्यहाँका मान्छेहरू मर्ने र भाग्नेमा छन्, उनीहरूको इकोनोमी कोल्याप्सको स्थितिमा छ। किनभने अहिलेको विषयमा चाहिँ ट्रेड वारको जमाना हो नि यो त। 100% चाहिँ उसले ट्याक्स इम्पोज गर्ने भन्ने कुरा गरिरहेछ, चाइनाको कुरा यही छ, इन्डियाको कुरा यही छ, हर्मुजको कुरा त अघि पनि यहाँ आइहाल्यो। हर्मुज मेरो भन्छु भनिसकेको छ डोनाल्ड ट्रम्पले। दुनियाँ कहाँ पुगिसकेको छ, हामी कहाँ लडिरहेछौँ, मलाई कहिलेकाहीँ हाँस जस्तो पनि उठ्छ। अब अपर कर्णाली यहाँ सचिवज्यूहरू हुनुहुन्छ होइन त, अपर कर्णाली कति वर्षको लागि थियो? त्यो अपर कर्णाली कति वर्षसम्म इम्प्लिमेन्टेसनमा आएन भने त्यसलाई चाहिँ इरेलेभेन्ट गराउन सक्ने कुरा कोर्टले चाहिँ राइट राख्छ। इन्टिग्रेटेड महाकालीको कुरा छ, पञ्चेश्वरको कुरा छ, पश्चिम सेतीको कुरा छ। यतिका अलपत्रहरूलाई हामी एकातिर पन्छाएर जे कुरा गर्न खोज्दैछौँ ती कुराको जगमा यो कुरा गऱ्यौँ भने मात्रै त्यसले हामीलाई परिणाममा पुर्याउँछ, होइन भने परिणाममा पुर्याउँदैन। अभियन्ताहरू सुगौली सन्धि भएकै छैन भन्थे। अब अहिले आएका बालवाला परराष्ट्र मन्त्रीहरू त सुगौली सन्धिको प्रति नै छैन भन्न थाले। त्योभन्दा पहिला प्रधानमन्त्रीले हामीले पनि अर्काको जग्गा चाहिँ मिचेका छौँ भनिसकेपछि के हामी जम्मै मृत छौँ यो देशमा कि सास फेर्दैछौँ? त्यसको परिणाम आज देशले भोग्दैछ। यो सब कुरालाई एकचोटि फर्केर हामीले के के गर्यौँ, के सोचेँ मैले, के भयो अहिले भने जस्तो स्थिति छ। इन्ट्रेस्टिङ कुरा, जस्तो विगत समयमा प्रधानमन्त्रीहरू के गर्थे भने भारतको राजदूत आज फर्काउँथे, भोलि भारत बोलाउन जान्थे। अब अहिले के गर्दैछन् त अहिले आजै चाहिँ भन्दा यिनीहरू बोर्डर सम्बन्धी कुरा गर्न भारत जाने भन्दैछन्। एक महिना अघि प्रधानमन्त्रीले हामी देश मिच्ने हो भनिरहेछ, त्यसको लगत्तै परराष्ट्र मन्त्रीले हामीसँग आधिकारिक दस्तावेज केही पनि छैन भनिरहेको स्थिति छ। अब हामी कहाँ पुग्छौँ होला त, कहाँ लान खोज्या हो त्यो देशलाई? तर यो मैले भनेको छु, हिजोको कुकर्मको कुडा कर्कट आज हामी भोग्दैछौँ। ती कुकर्मीहरूलाई अब के भने कडा हुन्छ होला, फेरि कुटै खाइला भन्दा पिर्छ, फेरि आजभोलि त आगो लाउने चलन पनि छ। घातक हो नि यो त, देशमाथि आगो सल्काएर अनि लोकतन्त्रको अपेक्षा राख्ने कस्तो खालको युगमा हामीहरू बाँचिरहेका छौँ त? यो कसले भनिदिने हो? आगे मेरो मित्रज्यूले सुरेन्द्र केसी कि सुरेन्द्र केसी भनिदिनु भयो, त्यसपछि मलाई यति नत्र मलाई यति बोल्न पनि मन थिएन, धेरै बोलियो, बाह्र भाइहरूले क्याप्चर गरेका थिए, बोल्न पनि दिँदैन थिए। पछिबाट सोसियल मिडिया आयो, यिनीहरूको केही चलेन। आज बाह्र भाइहरू नै मरौँ कि बाँचु भएको छ। कुकर्म गरेपछि कसरी सुकर्म आउँछ भने नि अदालतमा। अब अघि साथीहरूले पैसाको कुरा गर्नुभयो, अदालतभित्र पैसाको चलखेल कति हुन्छ त? फर्केर हेर्नुहोस् त एकचोटि हाम्रो कर्म हामी के गर्छौँ, न्यायका उपभोक्ताहरू कहाँ छन्? 40,000 मुद्दा त अहिले सर्वोच्च अदालत मात्रै छन्। अब बोल्दा बोल्दै यो राजनीतिक भाषण जस्तो हुन्छ होला, म योभन्दा बढी गइनँ। मितज्यूले, डाक्टर सुरेन्द्र भण्डारीको टिमले, अरू साथीहरूले धेरै दिनपछि म त सकिसक्यो यस्तो कार्यक्रम होला भन्ने परिसकेको थियो, किनभने युएसआईले भत्ता रोक्यो भन्ने सुन्थेँ, आफूसँग केही छैन, उत्पादन केही गरेको होइन, जब उत्पादन बढाइँदैन केही हुने कुरै छैन, अर्काले दिएको सुट कहिलेसम्म लाउने, रातो टाईको के अर्थ हुन्छ र, घरेलुकै लाए पनि हुन्छ नि बरु। योतिर हामीले एक दिन पनि सोचेनौँ, अहिले हामी फल भोग्दैछौँ। ढिलो नगरौँ, धेरै ढिलो होला साथी हो, जागते रहो, दुनियाँ जागते रहो, हम लोग मर चुके हैं मेरो विचारमा त, we are already dead.
यदि हामीहरू सास फेर्दैछौँ भने जागौँ, उठौँ, ढिलो भइसक्यो।